हेलो गुड मर्निङ साथीहरू, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ हामी सानो मान्छेसँग देवघाट जान लाग्दैछौँ है। धेरै भयो मेला लागेको चाहिँ, अनि हामी चाहिँ जान पाएको थिएनौँ, गएको थिएनौँ, अनि आज चाहिँ जान लाग्दैछौँ। हजुरहरूलाई थोरै थोरै म भिडियो क्लिप सेयर गर्छु है त। साथीहरू हामी चाहिँ रोडमा निस्किँदैछौँ है, अब एकछिन गाडी वेट गर्छौँ। ओहो एक मिनट पख न, म दिन्छु के, एक मिनट। ल साथीहरू हामी चाहिँ अब यहाँ ओर्लियौँ है गाडीबाट। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। कति धेरै पार्किङ हो, गाडी गाडी छ। हाम्रो यहाँ पुरै ढोकभेट कार्यक्रम चल्दैछ। अब हामी यहाँबाट सरर जान्छौँ। अब यहाँबाट कहाँसम्म पुग्छौँ थाहा छ। यो बाटोबाट फर्स्ट टाइम आएको हो होइन, मेन बाटो चाहिँ उताबाट हो। अहिले यो मेलाको टाइममा चाहिँ धेरै भिड हुने भएर यताबाट आएको होइन।
जिप्सन दाहालको आमा बाबा कहाँ हुनुहुन्छ? हाम्रो सिमरोटी बाहिर जो मूल हाम्रो पण्डाल अगाडि हुनुहुन्छ, उहाँहरूको सम्पर्कमा हजुरका सेवा समर्पण गर्ने बेला आएको अगाडि बस्नुहोला।
अब हामी आइपुग्यौँ नजिक नजिक साथीहरू। देवघाट आइपुग्यौँ साथीहरू।
यहाँ अगाडि पनि रसिद काउन्टर व्यवस्थापन गरिएको छ है।
हाम्रो चाहिँ बालेमा चामल दिने भनेर पुरै चामल बोकेर लिएर आउनु भएको।
हजुरहरू अगाडि आएर लगायत सम्पूर्ण कलाकारको एउटा विशेष सम्मान सहित एउटा सुन्दर भजन अबको पालोमा सबैलाई हार्दिक सम्मान टक्राउँदै भजन सुरु गरिरहेको। हरि राम हरि हरि
साथीहरू साह्रै रमाइलो भइरहेछ है, घुम्न पाइएको छ।
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बिचमा दानदाता इटहरी 8 सुनसरीबाट जलदानको सेवा पनि गर्नुभएको छ। 15,000 दान गरेर
साथीहरू यहाँ त एक रिक्सा रहेछ, कालो अङ्गुर पनि।
धेरै धेरै सम्मान अनुरोध। त्यसै गरी हाम्रो बिचमा
आऊ है बेबी आऊ। ल साथीहरू
यो बीचमा हामीलाई हौसला प्रदान गर्नका निम्ति भन्दा पनि फरक पर्दैन, साथै आएर जसले भनेर म नजिक नजिक पनि परिरहेको छु मान्छेको विशेष सम्मान सहित पूज्य श्रीवास कृष्णदास ब्रह्मचारी स्वामीज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
आऊ आऊ बाबा आऊ आऊ।
धेरै धेरै सम्मान छ हाम्रो र सुन्दर तरिकाले सज्नु भएको छ।
हामी यस्तै सानो सानो मान्छेसँग हिँडिरहेछौँ। हाई गर्दैछ बेबी, हाई।
देवघाटका महाराजको अनि हाम्रो काठमाडौँवासीमा सरै घरलाई विशेष सम्मान छ। विशेष आभार, जोरदार ताली, जय हो। र बिचमा र दानदाताहरूको सम्मानलाई हामी जोडिरहेका छौँ र रसिक भक्तहरू पनि धेरै आउनुभएको छ। यति बेला एक नारायण र अन्जु मल्ल उहाँले 15,151 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिँदै
हाम्रो बाले चाहिँ यहाँ चामल बोकेर लिएर आउनु भयो, बिचरा उहाँ माथि बोकेर हिँडे हिँडे हुनुभयो। अझै दिने ठाउँ आइपुगेको छैन।
हुन्छ आमा र बाबा रहनुभन्दा पनि उहाँ यतै कतै हुनुहुन्छ होला, नजिक आइपुग्नु होला है। हजुरमा शिलान्यास गर्दा यता साथै आजको दानदाता
आमा सामान यो सबैले दान गर्नुभएको सामानहरू साथीहरू यो स्टोरमा।
भागहरू
हाम्रो चाहिँ घरबाट
भएको छ र
यो सबै दान गर्ने मान्छेहरूले दान गर्नुभएको साथीहरू। यो स्टोर त कहाँसम्म हो, कति हो कति हो नि।
यो झन्झटै नराख भनेर आश्रममा जो 365 कोठा बन्दैछ, एउटा कोठा निर्माण कोठा निर्माण स्वयंसेवक अहिलेलाई
एकछिन पखान।
चाहिँ सबैले सेवा गर्नुभएको सामानहरू है साथीहरू। ल हाम्रो चाहिँ दिएर सक्यौँ, अब चाहिँ हामी जाने हो साथीहरू नुहाइ धुवाइ गर्नलाई। साथीहरू यहाँ रहेछ भागवत लाग्ने ठाउँ चाहिँ। ल
गर्नलाई उभ्याउनुहुन्छ सम्मान चितवन भरतपुरबाट क्षेत्रपुरबाट तेज बहादुर थापा हुनुहुन्छ, उहाँहरूले पनि रु 7010 रुपियाँ प्रदान गरेर शिलान्यासकर्ता रसिद काट्ने यही हो, रसिद काट्ने।
यो शिवजीको स्ट्याचु भन्दा चाहिँ म अलिक टाढा भएँ, जुम गरेर खिच्दैछु। लु साथीहरू, लु साथीहरू, साथीहरू साह्रै रमाइलो पो हुँदो रहेछ त यो बालुवा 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 हिँड्नलाई त। अब हामी चाहिँ डुङ्गा चढेर पारी पारी जाने भन्नुभयो, डुङ्गा बोल्न नि आएन हो। नभए जिब्रो लटपटे एकादशी झन् देवघाट आएको, बिहानदेखि पानी पनि खानु भएको छैन, जिब्रो लटर पटर लटर पटर भएको साथीहरू, सरी। अब हामी यहाँबाट डुङ्गा चढेर पारी गएर नुहाउने रे साथीहरू।
दान गरौँ, पुण्य प्राप्ति गरौँ, एकादशी व्रत कृपा गरौँ।
के को लाइन हो त यहाँ यस्तो? के को लाइन हो त मान्छेहरू? आमामा नि त बरु वारी नै। साथीहरू डुङ्गा चढ्ने लाइन रे, काउँ काउँ तल डुङ्गा चढ्ने ठाउँ लाइन भयो भनेर छोडेर आयो साथीहरू। पुलमा पनि त कुरा नगरौँ, कहाँ हो कहाँ हो यो लाइन त देखिँदै देखिँदैन साथीहरू। पुलबाट जानलाई पनि यति धेरै लाइन बस्नु पर्दो रहेछ है। तल बगरमा डुङ्गामा पनि त्यस्तै छ लाइन, उहाँ लामो लाइन दिएर पुलबाट चाहिँ चाँडै जान पाइन्छ होला भनेर यता आएको, यता पनि त्यस्तै हो। अब हामी देखेको ऊ त्यो पारी पुग्छौँ।
तल सरस्वतीको पैसा तल सम्पत्तिको साना भएको बिगालीले पाउस म त जुत्ता हान्दै खोज्ने बेला।
पुलबाट जाने मान्छेहरूको लाइन साथीहरू। गीत गाउने मान्छे। अब चाहिँ पुलको मुख नजिक आइपुग्यौँ हामी, छेउ नजिक आइपुग्यौँ साथीहरू। यस्तो छ, गाह्रो छ हो, भगवानको दर्शन गर्न गाह्रो छ। अब यहाँबाट चाहिँ पुल क्रस गर्न पाइन्छ साथीहरू, पुरै लाइनमा बस्नुपर्छ, पुरै लाइनमा बस्नुपर्छ। हाम्रो चाहिँ मम्मीहरू पछाडि हुनुहुन्छ। देवघाटमा अहिले पाइने फलफुलहरू है साथीहरू, कस्तो मजाको। ओहो, अमला हेर्नु नि यहाँ कत्रो कत्रो, ओ my God, यति धेरै ठुलो छ नि यो रियलमा। ओ my God, बगेर अम्बा
हो त नि, हेर्न कस्तो राम्रो हो है।
कत्रो छ, सुन्तला भन्दा ठुलो रहेछ बगेर त। फलफुलै फलफुल। ल गाह्रो छ साथीहरू, गाह्रो छ। ल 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 ल। ऊ यस्तो नि यो भगवानको नाम लेखेको कपडाहरू मलाई कति धेरै मनपर्छ क्या साथीहरू। हाम्रो पालो आयो। म कस्तो हल्लेको पुल त कस्तो हल्ले साथीहरू, डर लाग्दो।
पाले पाले हामी छुट्या पो रहेछ।
पुरै पिङ खेले जस्तै भयो, पुरै पिङ खेले जस्तै भयो।
आमामामा। ल साथीहरू, अब हामी चाहिँ
उल्टो बाटो हिँड्नु भएन। नजिक हेर्नु भएन, पारतिर हेर्नुपर्छ क्या, रिङ्गटा लाग्दैन। अलिक पर पर हेऱ्यो भने रिङ्गटा लाग्दैन।
नाच।
क्षेत्र सुनसरीबाट आफ्ना पितृको नाममा 205 रुपियाँ सहयोग गर्नुभएको छ।
भिडको कुरा नगर्नु है साथीहरू।
यहाँको जय होस्, मङ्गल होस्। कमल नगरपालिकाबाट हुनुहुन्छ, 110 रुपियाँ सहयोग गर्नुभएको छ।
भिड कति हो? थिएन, अब थिएन।
अहिले त थिएन हामी।
लु ल साथीहरू, हाम्रो नुहाइ धुवाइ कार्यक्रम पनि सकियो। अब हामी यहाँ बत्ती बाल्ने तयारी गर्दैछौँ। हाम्रो चाहिँ यहाँ बत्तीको तयारी हुँदैछ। साथीहरू, अब हाम्रो पूजापाठ पनि सकियो। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्दैछौँ। कति हो कति हो मान्छे त कुरा नगर्नु। फेरि साध्यै होइन है मान्छे चाहिँ कति हो।
त्यो तिमी लिएर आयो? ए बन्दोबस्त गरे पो रहेछ त तिमीले।
तिमी सक्दैन।
अब नरिका किन भन्छ मान्छे ल हिँड, छिट्टै हिँड।
ए हजुर बुवा नातिनी अगाडि हिँडिसक्नुभयो।
ठाउँ भोलि आउला।
रायराम भुटिया उहाँ डाइरेक्टर, उहाँ तलको म्यानेज डाइरेक्टर, उहाँ 4 घन्टासम्म त्यहाँदेखि आफूले यत्तिकै
साथीहरू नुहाउन आउँदाखेरि नि कपडा राखेको ठाउँ बिर्सेर है एक ठाउँमा राखे अरे, त्यो कपडा राखेको ठाउँमा अरू मान्छेहरूले आएर थपिदिँदै थपिदिँदै कपडा नभेटेर 4 घन्टासम्म यत्तिकै हिँडिरहेको, नुहाइरहेको कपडा लाएर हिँड्नु भएर कि हाँसो लाग्यो।
अनि त्यहाँबाट खै 4 घन्टा पछि अनि पहिले अरे त्यो लुगा र अहिले ला भन्नु भन्थ्यो क्या।
दिव्या।
त्यो भएर म एक्लै चाहिँ, म त्यो बेला एक्लै थिएँ अरे।
म त पिता आश्रम त उहीँ पुलकै मुखमा पुग्नु पर्यो होइन?
छ होला त्यहाँ सचिवालय हो, सचिवालयमा कता त्यो बोतल मलाई ल्याउ न,
110 प्रदान गर्नुभएको छ। पितृको उद्धार होस्, जय जय होस्। ल यसै गरेर
भगवानले सधैँ सफल रहन्, उहाँलाई रक्षा गर्नु।
गणेश घिमिरे, निर्मला घिमिरेले बेसी लन्डिङबाट पितृ उद्धारका लागि 1100
आदरणीय श्रद्धालु भक्त महानुभावहरू, हजुरहरूले गौ सेवा गौमाता आश्रमको लागि सम्पूर्ण पितृको कल्याणको लागि केही रुपियाँ पैसा चन्दा दिएर दान दिएर जानुहोस्, आफ्ना पितृको कल्याण गर्नुहोस्। निर्मला पङ्गानी पोखराबाट रु 505 रुपियाँ लिएर सम्पूर्ण पितृको उद्धार गर्नुभएको छ। जय कल्याण मङ्गल होस्, उहाँका पितृको उद्धार होस्, उहाँलाई भगवान्ले सधैँ रक्षा गरून्, उहाँले आँटेको पुरा होस्, उहाँका सन्ततिको आयु आरोग्य ऐश्वर्य बढोस्।
पिता आश्रम कहाँनिर हो?
ल ल
1160 प्रदान गर्नुभएको छ। उहाँको समस्त पितृको उद्धार होस्, जय जय होस्। यो चण्डिका अधिकारीले यो लिएर जानु होला है। ल।
साथीहरू, यहाँको बोटमा त अट्न पनि 10-15 जना अट्दो रहेछ एकैपटक। हामी यहाँबाट यस्तो यस्तो बाटो झर्दैछौँ है।
पैसा र छोरी क्या।
हरि बोलो राधा रमन रिजर्भ गरेर आएको होइन, झन्डै 40-50 जना जति थियौँ होला, कम्तीमा पनि 40 जना चाहिँ थियौँ होला। तर अब हामी चाहिँ 4 जना मात्रै छौँ यहाँ, नानीले समेत 5 जना। अब जाने बेलामा भेट हुन्छ होला। यो तीर्थ व्रत गर्ने कुरा चाहिँ साह्रै गाह्रो है, भिडभाड हुने, बाटो अप्ठ्यारो हुने, साह्रै गाह्रो हुने रहेछ। यस्तो भिडभाड छ, डुङ्गा चाहिँ ला नि त लौ जा। ए पानी पानी हुँदो रहेछ त सबै। साथीहरू मान्छे त कति हो कति हो। दिव्यालाई समात्नु है।
अब हामी
हामी डुङ्गा कुरेर बसेको, पालो आउला जस्तो छैन डुङ्गाको।
अहिले त पारीको लाइनै रहन्छ।
हाई हाई, चिसो छ पानी त।
ए
पानीभरि मान्छे मान्छे।
यहाँ नानीलाई थकेला आयो भने होइन हो र। हेर न उहाँ पुलमा मान्छे कति ऊ हामी पुलबाट गएको।
यता आउनु है, यता। डुङ्गालाई बोलाइरहेको क्या हामीले यता।
म त
साथीहरू साह्रै भिडभाड। साथीहरू डुङ्गा ओर्लिने चढ्ने साह्रै गाह्रो हुँदो रहेछ। ठुलो युद्ध जितेर लोड धेरै भयो क्या।
त्यसमा पानी
ठुलो युद्ध जितेर डुङ्गा चढ्यो है साथीहरू।
यहाँ उता नदीमा हेर न पानी कत्रो छ। तपाईँहरूको?
हाम्रो 4 जना गयो दिनमा।
सचिवालयमा जानकारी दिए हुन्छ है।
ए हुन्छ, हस्। ए अँ हस् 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 हस्।
है त्यो पारीको सचिवालय
हात पनि थर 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 काम
छ छ छ, त्यही नै छ, ठ्याक्कै देख्नुहुन्छ,
कहाँ रह्यो हो र? पारीको मदनको आश्रमको सचिवालय
बिजोक हुँदो रहेछ बिजोक।
मजाले छ।
गेटभन्दा तलै माथि कस्तो लाग्यो तिमीलाई?
हजुरलाई रमाइलो लाग्यो? यता हेर्छु नि, रमाइलो लाग्यो? कति कति रमाइलो लाग्यो?
तिमी नुहा पनि हो आज? हो गङ्गा हो, डुङ्गा पनि तर्यो है होइन?
सागुन तर्यो, डुङ्गा पनि तर्यो, काली नदी नुहायो, अब भन्ने जस्तै भयो।
साथीहरू यति भरि डुङ्गा चढेर आयो, चढ्न पनि यति धेरै मुस्किल, फेरि त्यसबाट झर्न पनि यति धेरै गाह्रो। My God, यता छ हालत। पारीबाट वरि आउनलाई महाभारत। साथीहरू तीर्थ व्रत धर्म भन्ने त साह्रै गाह्रो कुरा पो रहेछ। यता छ साथीहरू हालत कस्तो रमाइलो। आमामा दिव्याको जुत्ताको हालत, ओ my God. यता हेर, छोड्देऊ छोड्देऊ छोड्देऊ।
गोपेनी भयो, गोपेनी।
छि छोडिदेऊ, केही नि हुँदैन। अलि माथि गएर अर्को चप्पल किन्ने छोरीलाई। दिव्या लडेर कति राम्रो भएको। Oh my God. के खानुभयो? के को जुस खानुभयो? उखुको मिठो छ। वा ल खानु खानु ल। जुङ्गा जुङ्गा।
दुईवटा पनि छ।
अँ जुत्ताको हालत यस्तो छ। Oh my God, यता हेर। के बनाउनु रे बेबी?
I love you.
कस्तो कसलाई I love you?
मम्मीलाई।
खै हेरौँ त कस्तो भएन फेरि। Oh my God, I love you हो।
I love you.
Thank you, I love you too. Oh my God, कति राम्रो।
पूर्व कर्मभूमि शनिवार उहाँको विराटजी उमा शिव गुरुङ र सरिता गुरुङ हजुरले सुन्नुभयो, छोरी रश्मिता गुरुङ दिएको
के खेल्नु भयो? बालुवा र माटो खेल्न पाएपछि केही नचाहिने नि हुन्छ त।
होला। र बिचमा दानदाता र किन चाहियो?
र जो भक्तहरू शिलान्यास कर्ता गर्नुभएको छ उहाँहरू सबैको सम्मान पारी पल्लामा भइरहेको छ। माता पिता आश्रम जहाँ मन्दिर बन्ने हो, जहाँ माता पिता आश्रम बनिरहेको छ, उक्त स्थानमा नै सम्मान भइरहेको छ।
मम्मी भित्र जानै सक्दैन।
जो शिलान्यासकर्ता गर्नुभएको छ उहाँहरू सबैको सम्मान माता पिता सेवा आश्रममा पनि यस्तो।
ल अरू सबै पुग्यो सम्मान अब। ल त्यो पनि ग्रहण गरौँ है। भक्तवत्सल भगवानको। यसै गरी हाम्रो बिचमा नव सरस्वती दिदी बहिनी महिला समूह नवलपरासी भरतपुर 4बाट शिलान्यासकर्ता उहाँले 7,005 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। भवानी देवी सापकोटा हुनुहुन्छ, पार्वती थापा थाना दुईबाट उहाँले शिलान्यासकर्ता स्वरूप 10,000 वाङ्ला हो, वाङ्ला 5बाट उहाँले शिलान्यासकर्ता सेवा समर्पण गर्नुभएको छ 10,005। रसिद समाति आउनु है, सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी शिवनारायण श्रेष्ठ, मन्जु श्रेष्ठ चितवन कालिका नगर 5बाट शिलान्यासकर्ता स्वरूप 15,500 प्रदान गर्नुभएको छ। कन्या 2बाट आश्रम निर्माणका लागि 11,005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। शान्ति इन्द्रेणी आमा समूह चितवन भरतपुरबाट आमा बुवाको सम्झनाकर्ता सेवा स्वरूप 11,111 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बिचमा दानवीरदाता हुनुहुन्छ।
आजका हाम्रा प्रमुख अतिथिजीको आगमन भएको हो कि जस्तो लागिरहेछ कोच भाइ।
यति बेला हाम्रो बिचमा आजका प्रमुख अतिथिज्यूको आगमन भएको हामीले सङ्केत पाइरहेका छौँ। त हामी ढिला नगरिकन व्यक्तित्व जो असाध्यै आदरणीय धर्म संस्कार संस्कृति र सभ्यताका निम्ति निरन्तर अगाडि बढ्नुहुने व्यक्तित्व हुनुहुन्छ, जसले अहिले हाम्रो बिचमा यो महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण सहभागिताका बिचमा उहाँको उपस्थिति हामीले यहाँ पाइरहेका छौँ। बिचमा पाल्नुहुँदैछ। माननीय मन्त्रीज्यूलाई विशेष सम्मानका साथमा यो विद्वत सभाका बीच आजका प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। जय होस्। विशेष सम्मान छ। हामीले 9 बजे 9:30 10 बजे माननीय मन्त्रीज्यूलाई स्वागत गर्न पाउँछौँ भनेका थियौँ। आज भक्तहरूको भिडभाड र उपस्थितिले गर्दा माननीय मन्त्रीज्यूलाई पनि आउन बिचमा असाध्यै ढिला भयो, किनकि आफै यहाँहरूका बिचमा उपस्थित हुने अपेक्षा सहित हाम्रो बिचमा पाल्नु भएको छ। माननीय मन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्छौँ। धादिङबाट पनि धेरै आउनुभएको छ है मन्त्रीज्यू, आज हजुरको निर्वाचन क्षेत्रबाट पनि धेरै भक्तहरूको उपस्थिति छ। आज विशेष सम्मान छ। हाम्रो बिचमा थुप्रै दानवीरदाताहरू हुनुहुन्छ। सम्मानको क्रमलाई हामी जोड्दै जानेछौँ र बर्दिया 6बाट लक्ष्मी छेत्री उहाँले समस्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आश्रम निर्माणमा 30,205 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। घनश्याम पौडेल सपरिवार चितवन रत्ननगर 1बाट मन्दिरका लागि भनेर उहाँले 23,000 भूमिदान, एक हात भूमिदानका निम्ति 23,000 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। माननीय मन्त्रीज्यूलाई प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै एउटा भजनमा दान दाताहरूलाई नृत्यका निम्ति हार्दिक अनुरोध गर्छौँ यो आवाज कलाकार मित्रहरूलाई।
हरे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरि लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरि लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरे संसार सपना, संसार सपना, हे हरि संसार सपना, संसार सपना।
आज हाम्रो बीचमा यस्तै एउटी आमा आउनुभएको छ जसको परिचय मैले गराउनै पर्छ। जीवन विज्ञान आदरणीय एलपी भानु शर्मा को ममतामयी आमा, अस्ति पनि मैले नाम लिएको थिएँ। एलपी भानु गुरु यहाँ आउनुभयो, जीवन विज्ञान चालित छ, उहाँलाई जन्मदिने आमा मेरो साथमा आउनुभएको छ। जोरदार तालीसहित सम्मान। आमाले हामीलाई निरन्तर हेर्नुहुन्छ, दीप टेलिभिजनमा निरन्तर हेर्ने गर्नुहुन्छ र हामीलाई सहयोग पनि गर्ने गर्नुहुन्छ। हाम्रो संस्थाप्रति सुरुवातदेखि नै, प्रारम्भिक समयदेखि नै हामीप्रति खुब स्नेह, खुब माया प्रदान गर्नुहुने एलपी भानु शर्मा गुरुदेवकी आमालाई सम्मान व्यक्त गर्न चाहन्छु।
हरे संसार
जोरदार तालीसहित सम्मान आमालाई।
संसार सपना, हरि नाम जपना, संसार सपना, संसार सपना, संसार सपना, हरि नाम जपना, संसार सपना, संसार सपना, संसार सपना, हरि नाम। संसार सपना, संसार सपना, हरि नाम जपना, संसार सपना, संसार सपना, संसार सपना, हरि नाम जपना, संसार सपना, हरि जपना, संसार सपना।
जय बोलो भागवत भगवान को, लक्ष्मी नारायण भगवान को। राधे राधे। अलि आवाज निकालेर राधे राधे। अझै आधे आधे भयो, अझै जोरले राधे राधे। राधा माधव भगवान को। बस, ल जय होस्। सबै भक्त भागवतहरू, हामी यो महान नेताको आवाज बोल्ने सच्चा नेता बन्नु छ भने हिन्दू राष्ट्र हुनुपर्छ भनेर बोल्ने दिन आएको छ। विशेष सम्मान छ, शाली नेता पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको र धादिङ जिल्लाको सभापति, अहिले नेपाल सरकारका माननीय मन्त्री, त्यो पनि प्रभावशाली नेतामा पर्नुहुन्छ। सट्ट गएर सबै माननीयज्यूसँग सरसल्लाह गरेर, सभापतिसँग सरसल्लाह गरेर अब त हिन्दू राष्ट्र पक्षमा हामी जाग्नुपर्छ है। हिन्दू राष्ट्र हामीले नल्याए अब आउँदैन। कता मती भरोसा भएर के के भयो के के भयो, धर्मनिरपेक्षमा सही सिग्नेचर गरिहालेछौँ। अब धर्म सापेक्षमा हामी पर्छ। वैदिक सनातन धर्मावलम्बीहरू त जागे, अब हामी पनि वैदिक सनातनी धर्मावलम्बी हौँ भनेर मनका हरिलाई अझ जागरुक गराएर रामदाई जस्तो रामको नाम उस्तै यहाँको काम होस्, हामी यही कामना गर्छौँ। यति अपेक्षा छ। एकपटक माननीय मन्त्रीज्यू यो पक्षमा हुनुहुन्छ, हामी सबैले हर्ष र उमङ्गसहित माननीय मन्त्रीज्यू जसले वास्तविक बहुमतको कदर गर्छ ऊ बीपीका सिद्धान्तमा अगाडि बढ्छन्। बहुमतको कदर गर्दै बहुमतका निम्ति सबभन्दा ठुलो हात ब्याक सपोर्ट मन्त्राणीकै हुन्छ क्या। विशेष सम्मान, जोरदार ताली बजाइदिनु होला। ल, हाम्रो गृहमन्त्रीको फुल पावर नभए कहाँ मन्त्री भइन्छ र दाइ, होइन? हिजो भाउजूले घर धान्नुभयो, समाजका निम्ति राष्ट्रका निम्ति अगाडि बढ्नुभयो। आज यो महत्त्वपूर्ण विषयमा हाम्रो बिचमा माननीय मन्त्रीज्यू हुनुहुन्छ। मन्त्रीज्यू आउँदै गर्दा माता पिता सेवा आश्रम देवघाट दिव्यधाम दाई 365 कोठाको आश्रम बन्दैछ, जहाँ 121वटा कोठा अन्तिम चरणमा छन्। पूज्य ईश्वरकृष्ण महाराजजीको सङ्कल्पमा 365 कोठाको आश्रम, जहाँ सशक्त र अशक्त आमा बाबाहरू बस्ने आश्रम बनिरहेको छ। दाइलाई म आग्रह गर्छु, देवघाट दिव्यधाम 1.5 अर्बको लागतमा देवघाट दिव्यधाम बन्दैछ, जहाँ सरकारी निकायको अहिलेसम्म 1 रुपियाँ पनि बजेट छैन। हाम्रै भक्तहरूबाट र भक्तहरूले विश्वास गरेर दिएका बजेटहरूबाट यो कर्म अगाडि बढेको छ। रामनाथ दाई, म यहाँलाई एउटा आग्रह गर्छु, सायद हाम्रो प्रभुजीले पनि यहाँलाई खुसुक्क भनिसक्नुभयो होला, यो विद्युत सभाका बिचमा यति धेरै भक्तहरूलाई साक्षी राखेर एउटा कुरा चाहिँ हजुरबाट अपेक्षा गरिएको छ दाई, यता हेर्नुहोस् त, एउटा कुरा के भने हामीले पत्थरै पत्थरको जुन देवघाट दिव्यधाम मन्दिर बनाउँदैछौँ महाराष्ट्रको सङ्कल्पमा 1.5 अर्बको लागतमा, त्यो मन्दिर शिलान्यासकर्ता र भूमिदान अनि निर्माणदान लगायत देवघाट दिव्यधाम निर्माण गर्न पछाडि सचिवालयमा जुरुक्कै उठेर गएर सबैले रसिद काटौँ। एकादशीको दिनमा गरेको दान महादान। राधे राधे।
ओम हरि ओम। दुईटा हात माथि गरौँ सबैले, नाम मन्त्र गाउँ।
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम,
राधे श्याम राधे श्याम,
श्याम श्याम राधे राधे,
श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण,
राधे कृष्ण राधे कृष्ण,
कृष्ण कृष्ण राधे राधे। पत्थर तैरिने गर्दछन्, पत्थर दिलमा पनि राम नाम। अलि जोडसँग भनौ न, मुस्कुराएर भनौ न। श्रीमद् भागवत यद वैष्णवानाम धनम हो गर्नुभएको छ, कमले आत्महत्या गर्नुभएको छ।
ए निदाउने मान्छे बेबी
अब बुझ्नुहोस्, वैष्णव को हो भने जसले भगवान विष्णुलाई मान्ने गर्दछ ती वैष्णव हुन्।
निन्द्रा लाग्यो अरे।
जसले भगवान श्री रामलाई भगवान मान्दछ, भगवान कृष्णलाई भगवान मान्दछ, जसको घरमा शालिग्राम भगवान कृष्ण गण्डकी काली गण्डकीको जल प्रवाहित भएको छ।
भिडबाट निस्क्यौँ है हामी भिडबाट निस्क्यौँ।
हाम्रा हरेक घरमा शालिग्राम भगवानको सेवा हुन्छ कि हुँदैन?
दामी साथीहरू, धुलो कति हो बाहिर त, धुलो
हाम्रो हरेक घरमा तुलसी गर्ने
खाली गोडा।
बस कन्ठी लगाउन बाँकी छ। कृष्णप्रति भावना प्रेम थियो र हामी यहाँ जोडिएका छौँ सज्जन। त्यसैले भगवान शङ्करले माता पार्वतीलाई भन्नुहुन्छ, पार्वती,
बेबी यता आउन।
नियम त के हो भने नित्य सहस्रनाम पाठ गर्ने नियम। 1008 भगवानका नामहरू नित्य जप गर्नुपर्छ। माता पार्वतीले के भन्नुभएछ भने भोले।
कपडा काप्रो, जीवनमा पहिलो कपडा भोटो, काप्रो, दुवैमा दोस्रो हुँदैन है।
त्यसै गरी हुनुहुन्छ बर्दिया बदैया तालबाट हुनुहुन्छ, बदैया तालबाट बुद्धिबहादुर राणाभाट र सपरिवारको तर्फबाट 23,000।
त्यहाँ गएर त्यसै गरी हाम्रो बीच अहिले सिन्धुपाल्चोकबाट इन्द्रबहादुर अधिकारी पाल्नु भएको छ, 1020 प्रदान गर्नुभएको छ। धेरै धेरै सम्मान तथा स्वागत अभिवादन गर्न चाहन्छौँ। त्यसै गरी हामी बीच कैलालीबाट वीरेन्द्र शाह, पूजा शाह पाल्नु भएको छ, 1055।
ए अनि प्रमाणपत्र लिन पर्दैन। अच्युतं केशवं कृष्ण दामोदरं राममाधवं जानकी वल्लभं।
ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी अत्यन्त आदरणीय समाजसेवी धर्मप्रेमी दानवीरदाता,
खोइ बाटो अगाडि नै
समाजसेवी धर्मप्रेमी आदरणीय व्यक्ति दुर्गा पानकायन भजन समूहबाट नवलपरासीबाट शिलान्यासकर्ता 7105 प्रदान गर्नुभएको छ।
नानीले जुत्ता नि लाएको छैन।
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीरदाता हुनुहुन्छ कलावती सुवेदीज्यू, म्याग्दीबाट आश्रम निर्माणका लागि 10,050 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण।
यिनीहरू सुन्तला खाएर अला जस्तो छ। उता तलतिर यत्तिकै त बाँकी छन् सुन्तला। खानेकुरा दिएको है पहिले सुँग्या के यत्रो धेरै आउँछ मेरो भागमा। साथीहरू अब चाहिँ हामी अन्तिम अन्तिम छेडमा छौँ, सबै सकाएर अब हामी चाहिँ गाडी भएको ठाउँमा जाँदैछौँ। अब लगभग गाडीको नजिक नजिक आइपुग्यौँ हामी। गाडी गइसक्यो होला। ढ्याङ। बाबु लड्छ है लड्छ, ढुङ्गा ढुङ्गामा नजाऊ। हजुर बाबु नातिनी यतापट्टिबाट चाहिँ जानु पाए हुन्थ्यो। यता पार्किङ रहेछ साथीहरू, सबै जङ्गलभित्र पार्किङ। धुलो धुलो परि पार्किङ साथीहरू, सबै पार्किङ सबै पार्किङ। साथीहरू पुरै जाम। अब हामी बिहान आएको गाडी नै नभेट्ने भयो, जानु गाडी नै छैन। अब हामी चाहिँ सकाएर घरतिर प्रस्थान गर्दैछौँ। साथीहरू आज देवघाट गएर बल्ल घरमा आइपुग्यौँ। ओहो यति धेरै थकाइ, यति धेरै थकाइ लागेको छ भने कुरा नगरौँ। बिच बिचमा नि अलिअलि आउँदाखेरिको भिडियो क्लिप्स सेयर गर्न चाहिँ मन थियो, तर मेरो महारानी सुतिहाल्नु भयो, उहाँलाई समात्नु पऱ्यो, लिनु पऱ्यो काखमा। सो मैले आउँदाखेरिको चाहिँ मैले भिडियोहरू राख्न सकिनँ।
केरा खाने होला हौ।
अनि हजुरहरूले गायत्री भ्लग सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त।
खै फोन? यो केरा खाऊ न।
Thank you.